बाहिर काम गर्नु जानुहुन्छ हैन, र बाहिरको वर्क प्लेसको प्रेसरलाई तपाईले कसरी ह्यान्डल गर्नुहुन्छ? किनभने बाहिर काम गर्नु गएपछि तपाई अब एकजना शिक्षिका प्रभारी हैन, प्रधान शिक्षिकाको पूर्णत दायित्व तपाईमाथि छ। तपाईको तल थुप्रै शिक्षक शिक्षिकाहरू काम गर्छन्, प्लस विद्यार्थीहरू पनि छन्। आजका विद्यार्थीहरूको विभिन्न किसिमको समस्या हुन्छ, त्यही माथि तपाईको त बालिका विद्यालय पर्यो हैन, र त्यसमा त्यो सबै त्यो प्रपञ्चहरूलाई त्योहरूलाई चाहिँ तपाईले कसरी त्यसलाई झेल्नुहुन्छ र कसरी त्यसलाई चाहिँ सल्भ गर्नुहुन्छ तपाईले?
यसमा चाहिँ अब म बालिका विद्यालयमा काम गर्नेको र यसमा अब मैले जति बेला चाहिँ म 2005 मा त्यस विद्यालयमा आएँ त्यति बेला म सहायक शिक्षिका अथवा एसिस्टेन्ट टिचरको रूपमा आएको थिएँ र त्यति बेला लाग्थ्यो मलाई त्यस्तो प्रेसर चाहिँ लागेको थिएन, किनभने म माथि एकजना हेडमिस्ट्रेस हुनुहुन्थ्यो श्रीमती निलामणि राई र उहाँको छत्र छायामा नै हामी सहशिक्षिकाहरूले एकदम कार्य गरिरहेको थियौँ। बिहान जानु आउनु र मेरो दैनिक कार्य थियो मैले विद्यार्थीहरूलाई पढाउनु, कोही बेला स्कुलको कार्य लिएर बाहिरतिर जानुपर्ने, त्यो त्यतिको मलाई कुनै पनि वर्क प्रेसर थिएन त्यस समयमा। जति बेला म शिक्षिका प्रभारीको रूपमा रहेँ अथवा 2021 देखिको त्यति बेलाको समयदेखि चाहिँ मलाई अलिकति वर्क प्रेसर भए जस्तो लाग्छ। तर अब वर्क प्रेसर भनेर सधैँ अब किनभने हाम्रो यो एउटा कर्तव्य हो, एउटा शिक्षिका भएर समाजलाई हामीले राम्रो कुरा दिनैपर्छ, विद्यार्थीलाई दिनुपर्छ र त्यसले गर्दा यो वर्क प्रेसर मैले मेरो मुनि पनि मेरो सहपाठीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले ह्यान्डल गरिरहनुपर्छ र कोही बेला नानीहरूबाट पनि यस्तो कतिवटा असुविधाहरू हुन्छ, त्यसलाई पनि तर एउटा शान्त भएर धैर्य भएर चाहिँ कार्य गर्नुपर्ने रहेछ र सहपाठीहरूसँग एउटा बन्डिङ र उहाँहरूको पनि सहयोग पाएर अहिलेसम्म विद्यालय सञ्चालनमा एकदम पूर्ण रूपले नै मैले गरिरहेको छु। कोही बेला काहीँ अलिकति चुक हुन्छ, तर त्यो चुकलाई पनि मैले ठुलो रूपमा एकदमै अत्तालिएर हतारिएर त्यस्तो खालको हताश भएर चाहिँ गर्नु हुँदैन भन्ने पाठहरू पनि मैले धेरै सिकेँ। त्यसले गर्दाखेरि म यो वर्क प्रेसरलाई चाहिँ त्यो प्रेसरको रूपमा चाहिँ लिनु चाहदिनँ कि जति प्रेसर भन्दै गऱ्यो अझै प्रेसर जस्तो उत्पन्न हुँदो रहेछ। त्यसलाई चाहिँ अलिक म शान्त, कोही बेला एकदम रिस उठिराखेको हुन्छ तर एकछिन चाहिँ म शान्त भएर बस्ने आदत गरेको छु क्या अहिले। त्यसले गर्दाखेरि चाहिँ म त्यो वर्क प्रेसरलाई चाहिँ बिस्तारै निप्टाउने जुन कार्य गर्दैछु त्यो चाहिँ अझै म कोसिसमै छु। कुनै ठाउँ मेरो भुल भएको होला साथी सङ्गीमा पनि, तर मेरो कार्य चाहिँ तर बिस्तारै गर्छु भन्ने चाहिँ छ, अहिले पनि त्यो कोसिस जारी नै छ।